नमस्ते अनि स्वागत छ। म Lion Vinayratna Shakya, District GLT Coordinator of District 325H, Lion Year 2023-24। आज म तपाईँहरूलाई लायन पोर्टलको बारेमा जानकारी दिन गइरहेको छु। अबदेखि my lion account चाहिँ तपाईँको चल्दैन। My lion अकाउन्टको ठाउँमा चाहिँ अबदेखि चाहिँ लायन पोर्टलको रूपमा चाहिँ तपाईँहरूलाई लायन इन्टरनेसनलले नयाँ पोर्टल इन्ट्रोड्युस गरिसकेको छ। सो लायन पोर्टल कसरी चलाउने, कसरी एक्सेस गर्ने भन्ने विषयमा छोटो जानकारी मात्र म यो भिडियोमा पेश गर्न गइरहेको छु। यदि तपाईँहरूको पहिलादेखि नै my lion account छ भने सायद तपाईँहरूलाई यो इमेल आइसकेको हुनुपर्छ। यो इमेल तपाईँहरूको आइसकेको छ भने तपाईँहरूले क्लिक टु गेट स्टार्टेड भन्ने रिसेट पासवर्ड बटनमा क्लिक गर्नुहोला र रिसेट पासवर्ड बटनमा क्लिक गरिसकेपछि तपाईँहरूको नयाँ पासवर्ड राख्ने ठाउँ आउँछ, जहाँ चाहिँ मिनिमम पनि 8वटा क्यारेक्टरको तपाईँले पासवर्ड बनाउनु पर्ने हुन्छ, जसमा मिनिमम एउटा लेटर र एउटा नम्बर चाहिँ हुन अति नै आवश्यक छ। त्यो राखेर तपाईँले चेन्ज पासवर्ड बटन थिचिसक्नु भइसकेपछि तपाईँले होम पेजमा एक्सेस पाउनुहुन्छ। यदि होइन तपाईँको यो इमेल आएको छैन भन्यो भने चाहिँ तपाईँहरूले यो lionsclub.org मा गएर मेम्बर लगइन भन्ने बटनमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको यो पेज खुल्छ, जसमा चाहिँ लायन पोर्टलको बारेमा इन्फर्मेसन छ। यदि कहिले पनि लायन पोर्टलमा लगइनै गर्नुभएको छैन, my lion अकाउन्टै छैन भन्यो भने चाहिँ गेट स्टार्टेड बटनमा थिच्ने हो। होइन तपाईँको अलरेडी my lion account छ भन्यो भने चाहिँ तपाईँले गो टु लायन पोर्टल बटनमा थिच्नुहोला। गो टु लायन बटनमा थिचिसकेपछि चाहिँ तपाईँहरूको यो पेज खुल्छ, जहाँ चाहिँ तपाईँले आफ्नो युजर नेम यानि कि तपाईँको इमेल एड्रेस राख्नुहोला। युजर नेममा तपाईँले इमेल एड्रेस राखेर फोरगेट your password button थिच्नुहोला। बटन थिचिसकेपछि तपाईँहरूको इमेलमा अघि नै जस्तो रिसेट पासवर्डको लागि इमेल आउँछ र रिसेट पासवर्डको इमेल आइसकेपछि त्यसमा रिसेट बटन थिचेर तपाईँले पासवर्ड चेन्ज गर्नुहोला र त्यसपछि तपाईँले चाहिँ लगइन पाउनुहुन्छ। र त्यसरी यदि पासवर्ड चेन्ज गरिसकेपछि फेरि पनि लगइन गर्नु पऱ्यो भने चाहिँ तपाईँले यो पेजमा आएर आफ्नो युजर नेम यानि कि इमेल एड्रेस र पासवर्ड तपाईँले राखेर लगइन बटन थिच्नु भइसकेपछि चाहिँ तपाईँहरूको यो होम पेज खुल्छ। यो होम पेजमा चाहिँ तपाईँको my membership, my club, my constitution area र my association भनेर चारवटा बटन चाहिँ मेन पेजको रूपमा राखिएको छ भने माथिल्लो हेडिङमा चाहिँ तपाईँले membership, service, learn, report, insight, shop यो कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। सो होम पेजमा चाहिँ तपाईँले जेनरली हेर्दाखेरि चाहिँ तपाईँको welcome note हुन्छ, जहाँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू राखिएको छ, ट्रेनिङ भिडियोजहरू पनि राखिएको छ, जहाँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू राखिएको छ, ट्रेनिङ भिडियोहरू राखिएको छ र हेल्पफुल रिसोर्सेसहरू पनि राखिएको छ। र लायन मेम्बरसिप अहिलेको आजको दिनमा कति पुग्यो भन्ने कुरा डिटेल पनि तपाईँले हेर्न सक्नुहुन्छ भने क्विक लिङ्कहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ भयो होम पेजको कुरा। अब यो होम पेजमा भएको तपाईँको my membership बटनमा थिचिसकेपछि चाहिँ तपाईँले आफ्नो मेम्बरसिप डिटेल्स पाउन सक्नुहुन्छ। तपाईँ कुन क्लबसँग एफिलिएटेड हुनुहुन्छ, तपाईँको मेम्बरसिप आइडी के हो र तपाईँले त्यहाँ लायन्स इन्टरनेसनल बुझाएको रिकर्ड्स अनुसार तपाईँको के के इन्फर्मेसन्सहरू छ भन्ने कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र त्यस्तै तपाईँले गर्नुभएको मेम्बर स्पोन्सरहरू को को छन्, कतिजना छन् आजको दिनसम्म भन्ने कुरा मेम्बर स्पोन्सरको रेकर्ड पनि हेर्न सक्नुहुन्छ भने तपाईँको अफिसर्स टाइटलहरू पनि तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। अफिसर टाइटल्सहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले आजको दिनसम्म कुन कुन अफिसर पोस्टहरू ह्यान्डल गर्नु भइसकेको छ अथवा कुन कुन पोस्टमा तपाईँले चाहिँ बसेर काम गरिसक्नु भएको छ लायन्समा भन्ने कुरा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सेकेन्डमा छ my club. My क्लबमा चाहिँ तपाईँले आफ्नो क्लबको इन्फर्मेसन पाउन सक्नुहुन्छ। त्यो क्लबको बारेमा तपाईँको स्टेटमेन्ट, सर्भिस एक्टिभिटिजहरू, क्लबको फाइनेन्सियल डिटेल्सहरू, यो सबै कुराहरू पाउन सक्नुहुन्छ। त्यति मात्र नभइकन क्लबले आफ्नो मिटिङ कहाँ राखेको हुन्छ, लोकेसन 1 कहाँ हो, लोकेसन 2 कहाँ हो, त्यो सबै कुराहरू पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको क्लब एक्सन बटन छ। क्लब एक्सन बटनमा गएर थिच्नुभयो भने चाहिँ त्यहाँनिर गेट मेम्बरसिप कार्ड र भ्यू रिपोर्ट्स भन्ने छ। मेम्बरसिप कार्डबाट चाहिँ तपाईँले आफ्नो मेम्बरहरूलाई चाहिँ आफ्नो मेम्बरसिप कार्ड दिन सक्नुहुन्छ। भ्यालिडिटी तपाईँको ड्यु तिरेको अनुसार भ्यालिडिटी क्रिएट गरेर तपाईँले मेम्बरसिप कार्ड बनाउन सक्नुहुन्छ भने भ्यू रिपोर्टमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ विभिन्न क्लबसँग रिलेटेड रिपोर्ट्सहरू चाहिँ तपाईँले यहाँनिर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँको क्लब मेम्बर्समा बटनमा थिच्नुभयो भने को को एक्टिभ मेम्बर्सहरू छ, क्लब अफिसर बटनमा थिच्नुभयो भने अहिलेको एक्टिभ अफिसर्सहरू को को हुन् र स्पोन्सर क्लबहरूमा तपाईँको क्लबले स्पोन्सर गरेको क्लबहरू के के छन् भन्ने कुराहरू चाहिँ यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ। त्यस्तै my constitution एरियामा तपाईँले जानुभयो भने कन्स्टिट्युसन एरिया अन्तर्गत के के छ त यसमा भन्ने कुराहरू तपाईँले जानकारी पाउन सक्नुहुन्छ। हाम्रो नेपाल चाहिँ कन्स्टिट्युसन एरिया 6 अन्तर्गत पर्छ, इसामीभित्र पर्छ होइन। त्यो अनुसारको चाहिँ तपाईँले इसामीभित्रको पनि डिटेल्सहरू पाउन सक्नुहुन्छ। आफ्नो डिस्ट्रिक्टको इन्फर्मेसन्सहरू पाउन सक्नुहुन्छ, डिस्ट्रिक्टको डिटेल्सहरू र एक्टिभ अफिसर, डिस्ट्रिक्टको एक्टिभ अफिसर्सहरू को को हुनुहुन्छ त्यो पनि पाउन सक्नुहुन्छ भने तपाईँले पनि एक्सन बटनमा गएर कन्भेन्सन्स कहाँ हुँदैछ होइन, त्यसको अफिसर्सहरू को को हुनुहुन्छ सबै हेर्न सक्नुहुन्छ। त्यस्तै my officer असाइनमेन्टमा गएर चाहिँ तपाईँलाई कुन कुन पोजिसनहरू असाइन गरिएको छ त डिस्ट्रिक्टबाट भन्ने कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ। क्लब र अफिसर्सबाट तपाईँले अफिसर्सहरू एक्सप्लोर गर्न सक्नुहुन्छ भने नयाँ क्लब खोल्नलाई एप्लिकेसन दिनलाई पनि यही बटनबाट जान सक्नुहुन्छ भने अर्को चाहिँ छ my association. My एसोसिएसनले चाहिँ लायन्स इन्टरनेसनलको डिटेल इन्फर्मेसन दिन्छ, जहाँ चाहिँ तपाईँले लायन्स इन्टरनेसनलकै कन्स्टिट्युसन एरिया वाइज तपाईँले चाहिँ विभिन्न इन्फर्मेसन्सहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यस्तै सर्भिस एक्टिभिटीमा माथि टप बटमको सर्भिसमा थिच्नुभयो भने my activities भन्ने बटन आउँछ। My activities भन्ने बटनमा थिचिसकेपछि आफ्नो क्लबले गरेको लास्ट 3 मन्थ्सको सर्भिस एक्टिभिटिजहरू चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भने क्रिएट सर्भिस एक्टिभिटीबाट चाहिँ तपाईँले नयाँ सर्भिस एक्टिभिटीहरू क्रिएट गर्ने र रिपोर्ट गर्ने कामहरू गर्न सक्नुहुन्छ। त्यस्तै लर्न बटन थिचिसकेपछि चाहिँ तपाईँको पहिलाको जुन लायन लर्निङ सेन्टर छ त्यो बटन चाहिँ खुल्छ र त्यहाँबाट तपाईँले अनलाइन ट्रेनिङ, इन्स्टिट्युसन ट्रेनिङहरूको बारेमा जानकारी र लोकल ट्रेनिङहरूको बारेमा जानकारी चाहिँ तपाईँले त्यहाँबाट पाउन सक्नुहुन्छ। त्यस्तै रिपोर्ट र इन्साइट बटन थिच्नुभयो भने चाहिँ तपाईँको ग्लोबल ड्यासबोर्ड भनेको ग्लोबल्ली तपाईँको के के छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ, डिस्ट्रिक्ट गोलको प्रोग्रेसहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ, लर्नको इन्साइटहरू लिन सक्नुहुन्छ अनि केपिआई मेट्रिक्स रिपोर्ट्सहरू तपाईँले तान्न सक्नुहुन्छ र मेम्बरसिप रिपोर्ट्सहरू तपाईँले हेर्न सक्नुहुन्छ रिपोर्ट्स र इन्साइटबाट गयो भने। र अर्को तपाईँको सेटिङमा जाँदाखेरि चाहिँ टप मोस्ट पोजिसनको जुन मान्छेको जस्तो फोटो राखिएको छ त्यसमा तपाईँले क्लिक गर्नुभयो भने माई सेटिङहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ my setting button तपाईँले थिच्नुभयो भने चाहिँ तपाईँको पर्सनल इन्फर्मेसन्सहरू आउँछ र तपाईँलाई त्यो इन्फर्मेसनमा केही चेन्जेसहरू गर्नुपर्ने छ भने चाहिँ एडिट my डिटेलमा गएर क्लिक गर्नुभयो भने चाहिँ यो इन्फर्मेसन्सहरू एडिट गर्ने ठाउँ आउँछ, जहाँ चाहिँ तपाईँले फोन नम्बर, इमेल र आफ्नो नामै पनि तपाईँको एडिट गर्नुपर्ने भयो भने त्यो एडिट गर्न सक्नुहुन्छ र त्यो अपडेट बटन थिचेर तपाईँले राखिदिन सक्नुहुन्छ। यो त भयो एकदम छोटो भिडियो लायन पोर्टलको बारेमा। अन्य भिडियोहरू म फेरि पनि बनाउँदै जानेछु। तपाईँहरूले प्लिज यो लायन पोर्टललाई एक्सेस गर्नुहोला। सबै लायन्सहरूको लायन पोर्टल हुन एकदमै आवश्यक छ। यसले चाहिँ तपाईँलाई लायनसँग रिलेटेड विभिन्न इन्फर्मेसन्सहरू तपाईँले पाउन सक्नुहुन्छ। सो प्लिज लायन पोर्टल एक्सप्लोर गर्नुहोला, युज गर्नुहोला र कुनै पनि जानकारी चाहिएमा प्लिज मलाई सम्पर्क गर्नुहोला। हस्, धन्यवाद, नमस्ते।